नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। आधुनिकताको नाममा आफ्नो परम्परा र संस्कृति नभुल्न प्रधानमन्त्री कार्कीको आह्वान। संस्कृतिभित्रका हानिकारक प्रथा भने हटाउनु पर्नेमा जोड। योग र ध्यानलाई समाजमा फैलाउन सके भ्रष्टाचार हट्ने शिक्षा मन्त्री पुनको भनाई। मनबाट लोभ लालसा हटाउन योग र ध्यान आवश्यक रहेको जिकिर। उपभोक्ताको सक्रियताले बाँकेको राप्ती पीडित सामुदायिक वन हरियालीमा परिणत। खयरको काठबाट स्थानीय मनज्ञ आम्दानी गर्न सफल।
यो कमडी कोरिडोर क्षेत्रभित्र पर्छ।
राप्ती र नारायणीमा घडियाल गोहीको संख्या वृद्धि। चेतन निकुञ्जद्वारा नदीमा 366 घडियाल गोहीको पहिचान।
बढेको। गत सालमा चाहिँ 5वटा।
र अमेरिका र भेनेजुएला बीचको तनाव थप चुलियो। अन्तर्राष्ट्रिय जलक्षेत्रबाट अमेरिकी सेनाले लियो व्यापारिक जहाज नियन्त्रणमा। खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको आग्रह सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो परम्परा र संस्कृति बिर्सन नहुने बताएकी छिन्। तमुहिउल छोजधी गुरुङ राष्ट्रिय परिषदको एक प्रतिनिधि मण्डलसँग आज भएको भेटमा उनले संस्कृतिभित्रका कतिपय हानिकारक प्रथा हटाउँदै जानुपर्ने भए पनि आफ्नो मौलिक परम्परा र वेशभूषा भने नछाड्न नहुनेमा जोड दिएकी हुन्। प्रधानमन्त्री कार्कीले नेपालीसँग प्रशस्त आफ्नोपन रहेकाले आधुनिकताका नाममा आफ्नो मौलिकता बिर्सन नहुने समेत स्पष्ट पारिन्। प्रधानमन्त्री कार्कीले सरकारी कार्यालयमा हप्तामा एक वा दुई दिन यस्तो पोसाक लगाउने व्यवस्था गर्ने विषयमा छलफल गर्न सकिने समेत बताइन्। भेटमा परिषदका महासचिव राजु गुरुङले प्रधानमन्त्रीलाई यही पुस 15 गते आयोजना हुने तमु लोहसार सम्बन्धी विशेष कार्यक्रममा सहभागी हुन निम्ता दिएका छन्। मध्य प्रदेश सभामा रिक्त सभामुख पदको लागि आज निर्वाचन हुँदैछ। पद अनुकूलको आचरण नगरेको भन्दै सात दलीय गठबन्धनले यसअघिका सभामुख रामचन्द्र मण्डललाई गत मङ्सिर 3 गते 2/3 बहुमतबाट हटाएपछि नयाँ सभामुख चयन गर्न लागि हो। मध्य प्रदेश सभामुखका लागि दुईजनाको उम्मेदवारी परेको छ। नेकपा एमालेबाट प्रदेश सांसद त्रिलोकी प्रसाद र सात दलीय गठबन्धनबाट जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक राम आशिष यादवले उम्मेदवारी दर्ता गराएका छन्। आज दिउँसो बस्ने प्रदेशसभा बैठकमा सभामुख निर्वाचित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्ने कार्यतालिका छ। मध्य प्रदेशको सभामुख पद मङ्सिर 3 गते तत्कालीन सभामुख रामचन्द्र मण्डललाई प्रदेशसभा सदस्यको हस्ताक्षर सहित पदमुक्त गरिएपछि रिक्त भएको हो। मण्डल विरुद्ध कार्तिक 26 गते कंग्रेस, जसपा नेपाल, जनमत, माओवादी केन्द्र, लोसपा नेपाल, नेकपा समाजवादी र नागरिक उन्मुक्ति पार्टीका 76 जना प्रदेशसभा सदस्यको हस्ताक्षर सहित महाअभियोग प्रस्ताव दर्ता भएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले योग र ध्यानलाई समाजमा फैलाउन सके भ्रष्टाचार हट्न सक्ने बताएका छन्। विश्व ध्यान दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले मनलाई शुद्ध पार्नुपर्ने अहिलेको आवश्यकता भएको उल्लेख गर्दै मन शुद्ध बनाउने कुरा योग र ध्यान भएको बताएका हुन्। मन्त्री पुनले मन शुद्ध नभए लोभ, लालसा, घमण्ड पैदा हुने र भ्रष्टाचार मौलाउने उल्लेख गरे।
यस्तो किसिमको लोभ, लालसा, घमण्डीपना, भ्रष्टाचारीहरू जुन छ यसलाई हटाउनुको लागि औषधि खुवाएर नआउने देखियो। त्यस्तो औषधि बनेको पनि छैन, हैन, बन्दा पनि बन्ने छैन। तर त्यसको औषधिको रूपमा मैले के देखेको छु भने यो योग, ध्यान, यो कुराहरूलाई चाहिँ हामीले हाम्रो समाजमा, टोल टोलमा यो कुराहरूलाई चाहिँ फैलाउन सकियो भने चाहिँ भ्रष्टाचार हट्ने सम्भावना चाहिँ ठुलो देखेको छु।
मन्त्री पुनले योग ध्यानलाई गाउँ गाउँमा पुर्याउनको लागि सबैले प्रयास गर्न पनि आग्रह गरे। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले परम्परागत चिकित्सा पद्धतिलाई सरकारले महत्त्वपूर्ण अङ्ग र कार्यक्रमको रूपमा अघि बढाएको बताइन्।
अहिले विश्वमा नै योग, ध्यान, आयुर्वेद लगायतका हाम्रा विभिन्न विधाहरू छन्, जसमा होमियोपैथी, सुवारिपा, आम्ची, झारफुक, धामी झाँक्री लगायतका, जसलाई पहिला हामी वैकल्पिक भन्थ्यौँ, तर ती वैकल्पिक नभएर ती हजारौँ वर्षदेखि चलिआएका मूलधारका विषयहरू हुन् भनेर अहिले हामीले त्यसलाई परम्परागत चिकित्सा पद्धति भन्छौँ।
मन्त्री शर्माले आयुर्वेद र परम्परागत चिकित्सा पद्धतिको लागि यथोचित बजेट पनि छुट्याइएको जिकिर गरिन्। ओशो तपोवनका संरक्षक स्वामी आनन्द अरुणले ओशो तपोवनमा अहिले पनि करिब 60 देशका मानिसहरू आएर ध्यान गर्ने गरेको बताए।
त्यसपछि ध्यानको जगतमा पातञ्जलीजीले ठुलो योगदान दिनुभयो, गोरखनाथजीले ठुलो योगदान दिनुभयो र अहिलेको युगमा आएर ध्यानलाई वैज्ञानिक स्वरूप दिने र ध्यानलाई समसायिक बनाउने गुरु हुनुहुन्छ ओशो, जसले ध्यानका शिवपछि शिवले 112 ध्यानका पद्धति निकाल्नुभयो, त्यसपछि ओशोले अहिलेको युगलाई सुहाउने 600 ध्यानका पद्धतिहरू निकाल्नु भएको छ।
स्वामी अरुणले योग, ध्यान र आयुर्वेदलाई हेर्ने छुट्टै मन्त्रालय नेपालमा आवश्यक रहेको बताए। संयुक्त राष्ट्र संघको घोषणा अनुसार हरेक वर्ष डिसेम्बर 21मा विभिन्न कार्यक्रमको आयोजना गरी विश्व ध्यान दिवस मनाउने गरिन्छ। आगामी फागुन 21 गतेको लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि निर्वाचन आयोगले तयार पारेको प्रस्तावित आचार संहितामा अनुमति नलिई कुनै पनि उम्मेद्वारले सवारी साधनको प्रयोग गर्न नपाउने व्यवस्था प्रस्ताव गरिएको छ। अनुमति पाएको सवारी साधन बाहेक अन्य सवारी साधन प्रयोग गरी निर्वाचन प्रचार प्रसार गर्न वा प्रचार सामग्री प्रदर्शन गर्न नपाइने व्यवस्था गरिएको हो। अनुमति नलिई सवारी साधन प्रयोग गरेमा त्यस्ता सवारीलाई नियन्त्रणमा लिई कारबाही गरिने जनाइएको छ। ट्राफिक प्रहरी वा अन्य सुरक्षाकर्मीले त्यस्तो सवारी साधन नियन्त्रणमा लिई सोको जानकारी जिल्ला आचार संहिता अनुगमन समितिलाई गराउनु पर्ने व्यवस्था गरिएको छ। निर्वाचन अधिकृतको अनुमति लिई सम्बन्धित निर्वाचन क्षेत्र वा उम्मेद्वार भएको स्थानमा आयोगले तोके बमोजिम बढीमा दुईवटा दुई पाङ्ग्रे वा तीन पाङ्ग्रे वा चार पाङ्ग्रे विद्युतीय तथा यान्त्रिक शक्तिबाट चल्ने सवारी साधन प्रयोग गर्न सकिनेछ। सवारी साधन नचल्ने स्थानमा चारवटा घोडा प्रयोग गर्न सकिनेछ। विदेशी नम्बर प्लेटका सवारी साधन भने प्रयोग गर्न नपाइने र कुनै पनि अनुमति नदिने प्रस्तावित आचार संहितामा उल्लेख गरिएको छ। विराटनगर स्थित नोबेल टिचिङ अस्पतालको भवनबाट खसेर एकजना इन्टर्न चिकित्सकको मृत्यु भएको छ। आज बिहान करिब 6:15 बजे सप्तरीको राजविराज नगरपालिका 9का 34 वर्षीय अमित यादवको अस्पतालको पाँचौं तलाबाट खसेर टाउकोमा चोट लागेको तथा तत्कालै आकस्मिक कक्षमा उपचार गर्दा गर्दै मृत्यु भएको मोरङ प्रहरीले जनाएको छ। उनी मानसिक रोगका बिरामी रहेको र औषधि खाइरहेको उनका बुबा शम्भु प्रसाद यादवले जानकारी दिए। घटना हुँदा सँगै रहेका उनका बुबाले अमित सोही अस्पतालमा इन्टर्न गरिरहेको केही दिनदेखि अत्यन्त चिन्तित रहेको बताएका छन्। घटनाको आवश्यक अनुसन्धान भइरहेको मोरङ प्रहरीले जनाएको छ। शवलाई विराटनगर स्थित कोशी अस्पतालमा पोस्टमार्टमको लागि पठाइएको छ। नेपाल मेडिकल काउन्सिलको नयाँ कार्यकालको लागि नेतृत्व चयन प्रक्रिया तीव्र बनेको छ। निर्वाचन तालिका अनुसार उपत्यका बाहिर शनिबार र आज मतदान हुँदैछ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि निर्वाचन प्रक्रिया निर्धारित कार्यतालिका अनुसार अघि बढिरहेको छ।
उपाध्यक्ष र 8 जना सदस्यको लागि चुनाव हुन्छ। त्यसको लागि अब उपाध्यक्षको लागि 3 जना हुनुहुन्छ प्रतिस्पर्धी र 8 जना सदस्यको लागि 33 जना हुनुहुन्छ। अब यो नेपालभरि अब यो चाहिँ एनएमसीको चुनाव चाहिँ कस्तो हुन्छ भने जसले जहाँबाट पनि दिन पाउने किसिमको मिलाएको हुन्छ, तर दोहोऱ्याउन पाउँदैन, किनभने अनलाइन पनि हामीले चाहिँ त्यो सँगै रेकर्डिङ गरेको हुन्छ। अब यो भनेको चाहिँ नेपाल मेडिकल काउन्सिलको सदस्यहरू र उपाध्यक्षको चुनाव हो। अब नेपाल मेडिकल काउन्सिल भनेको चाहिँ यो नेपाल मेडिकल एसोसिएसन जस्तो होइन, यो सरकारी निकाय हो। यो खास भने अर्धन्यायिक निकाय हो। यसले चाहिँ डाक्टरहरूलाई डिसिप्लिनमा राख्ने ध्येयले चाहिँ बनेको संस्था हो।
सबैजना यस निर्वाचनमा आई यसलाई हर्षोल्लासका साथ सफल बनाउँ नेपाल मेडिकल काउन्सिल मेम्बरको लागि। जे कुरा राम्रो छ त्यसलाई अझै राम्रो बनाउने प्रयास हो।
नेपाल मेडिकल काउन्सिल भनेको चाहिँ तपाईँको चाहिँ अब मेडिकल सम्बन्धीको चाहिँ नियम नियमन अब नियन्त्रण, अब विकृतिहरूप्रति नियन्त्रण गर्ने, चिकित्सकहरूको हक अधिकारको लागि चाहिँ तपाईँको चाहिँ पैरवी गर्ने, विभिन्न संयन्त्रहरू जस्तो स्वास्थ्य मन्त्रालय भयो, सबैसँग चाहिँ मिलेर चाहिँ एउटा समन्वय गरेर चाहिँ पोलिसी लेभलमा एडभोकेसी, पोलिसी लेभलमा एडभोकेसी लेभलमा चाहिँ यो मतलब प्रयास गर्ने चाहिँ एउटा संस्था हो। त्यो संस्थामा चाहिँ अब एउटा जस आफूले चाहिँ के गर्न सकिन्छ, योगदान दिन सकिन्छ भनेर चाहिँ मैले एउटा प्रयास गरेको छु।
काउन्सिलको केन्द्रीय निर्वाचनमा एक उपाध्यक्ष पदको लागि 3 जना र 8 सदस्य पदको लागि 33 जना उम्मेद्वार मैदानमा छन्। उपत्यकाभित्र पौष 11 र 12 गते मतदान हुनेछ। हाल नाक कान घाँटी रोग विशेषज्ञ तथा विभिन्न स्वास्थ्य संस्थामा नेतृत्व गरेका डाक्टर चोपलाल भूषाल काउन्सिलका अध्यक्ष छन्। काउन्सिलले चिकित्सक दर्ता, लाइसेन्स परीक्षा सञ्चालन लगायत काम गर्दै आएको छ। उपभोक्ताको सक्रियतामा बाँकेको राप्ती पीडित सामुदायिक वन उजाडबाट हरियालीमा परिणत भएको छ। वन पुनर्स्थापना कार्यक्रम मार्फत उपभोक्ताले वन क्षेत्रलाई हरियालीमा परिणत गरेका हुन्।
25 हेक्टर क्षेत्रफलमा फैलिएको राप्ती पीडित सामुदायिक वन क्षेत्र मानवीय अतिक्रमणका कारण उजाड बनेको थियो। स्थानीयको पहल र तराई भूपरिधि तथा संरक्षण कार्यक्रमको आर्थिक तथा प्राविधिक सहयोगमा वन पुनर्स्थापना कार्यक्रम लागू भएपछि अहिले वन क्षेत्र हरियाली भएसँगै स्थानीयहरू वन संरक्षण भएकोमा खुसी भएका छन्।
एकदम उजाड क्षेत्र हो। यहाँ जोतभोग गरेर उपभोक्ताहरूले खेती पनि गरेका थिए। अब टालको बजेटबाट हामीले यो क्षेत्रलाई अतिक्रमण हटाएर वृक्षारोपण गर्यौँ, तारबार गर्यौँ। यो वृक्षारोपण गरेर अब हरियाली भएछ। अब उपभोक्ताहरूले खुसी छन्। यसमा घाँस काट्छन्, खरहरू काट्छन्। अब उपभोक्ता धेरै खुसी छन्।
राप्ती पीडित सामुदायिक वन क्षेत्रमा 2 वर्षको अवधिमा वन क्षेत्र हरियाली भएको छ। 25 हेक्टर क्षेत्रफललाई तारबार गरेर खयर लगाइएको छ। यो सामुदायिक वन क्षेत्र कम्ती करिडोर अन्तर्गत पर्ने क्षेत्र हो। बाँके राष्ट्रिय निकुञ्ज हुँदै भारतको सोहेलवा संरक्षित क्षेत्रसम्म वन्यजन्तु ओहोरदोहोरका लागि वन हरियाली भएसँगै अहिले सहज भएको छ।
राप्ती पीडित क्षेत्रमा तारबार गरेका छौँ, जुन पुनर्स्थापनाको कामलाई सहयोग गर्छ। र यो किन गरेको भन्दाखेरि हाम्रो दुईटा क्षेत्रलाई जोड्नको लागि दक्षिण बेल्टमा हाम्रो सोहेलवा भन्ने छ र माथिल्लो बेल्टमा हाम्रो बाँके राष्ट्रिय निकुञ्ज छ र यो दुईटा क्षेत्रलाई जोड्नको लागि यो कम्डी कोरिडोर क्षेत्रभित्र पर्छ र यहाँ चाहिँ विशेष गरी वन्यजन्तुको ओहोर दोहोर गर्न सजिलो पार्नलाई भोलिको दिनमा यो रेस्टोरेसन साइट भयो भने, जङ्गलको घनत्व बढ्यो भने वन्यजन्तु ओहोर दोहोर गर्न राम्रो हुन्छ।
राप्ती पीडित सामुदायिक वनको ब्लक नम्बर 5 मा खयरका बिरुवाले हरियाली बनाएको छ। बहुमूल्य काठको रूपमा चिनिने खयरले समूहको आम्दानी हुनुका साथै वन्यजन्तुको वासस्थान समेत बन्न थालेको छ।
त हाम्रो भावी सन्ततिलाई पनि हुन्छ पछि। अहिले हामी छौँ, हामी पछि सन्ततिले पनि भोग्न पाउँछ। यो वातावरण राम्रो भएको छ, वन्यजन्तुको वासस्थान भएको छ। यहाँ पहिला जस्तो नाङ्गो ठाउँमा जनावर भन्ने कहाँ देखिन्थ्यो, अहिले चाहिँ जनावरहरू धेरै आएको छ। यहाँ बाघ पनि बस्छ आएर बेला बेलामा, हात्तीहरू बस्छ, नीलगाईहरू छ, अनि सबै कुराहरू अहिले चाहिँ राम्रो भएको छ।
अहिले वन पुनर्स्थापना सफल भएपछि यसले वातावरणीय सन्तुलनमा योगदान दिएको छ।
अतिक्रमण बाहेक यतातिर सबै नाङ्गो डाँडा थियो र हामीले वृक्षारोपण गरिसकेपछि अहिले एकदमै भनौँ न बहुमूल्य प्रजातिको बिरुवा मध्येको खयर जातको हामीले वृक्षारोपण गरेका छौँ। यसले गर्दाखेरि हाम्रो भावी सम्पत्तिलाई भनौँ न आम्दानीको हिसाबले पनि राम्रो, अब वातावरणको हिसाबले पनि राम्रो, अनि हामीलाई यो हरियाली वातावरण राम्रो हुने देखेका छौँ।
पुनर्स्थापना कार्यक्रमले वातावरण र जैविक विविधता संरक्षणमा महत्त्वपूर्ण योगदान दिएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 6 मा रहेको यो राप्ती पीडित सामुदायिक वन विगत 2 वर्षभन्दा पहिले उजाड रहेको थियो। पुनर्स्थापना गरेपछि अहिले यहाँ हरियाली भएको छ। यो पुनर्स्थापना भएसँगै अहिले पछिल्लो समय वन्यजन्तुको संख्या बढ्नुका साथै यस क्षेत्रका उपभोक्ताहरूले आर्थिक लाभ लिन थालेका छन्। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, बाँके।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत राप्ती र नारायणी नदीमा दुर्लभ तथा अति सङ्कटापन्न प्रजातिका 366वटा घडियाल गोही अवलोकन गरिएको छ। यही मङ्सिर 21 गतेदेखि 29 गतेसम्म सञ्चालन गरिएको अनुगमनमा राप्ती नदीमा 231 र नारायणी नदीमा 135 घडियाल गोही प्रत्यक्ष रूपमा देखिएका हुन्। यस वर्ष राप्ती नदीमा 7 र नारायणी नदीमा 2 गरी जम्मा 9वटा भाले घडियाल गोही देखिएका छन्।
यस वर्ष पनि नियमित रूपमा घडियाल गोहीको अनुगमन कार्य सम्पन्न गरेको छ। यही मङ्सिर 21 देखि 29 गतेसम्म चलेको अनुगमन कार्यमा जम्मा राप्ती र नारायणीमा गरी दुई नदी प्रणालीमा जम्मा 366वटा गोही अनुगमन गरिएको छ। सालको अनुगमनमा चाहिँ जम्मा 352वटा गोहीहरू फेला परेको थियो। भालेको सङ्ख्या पनि केही हदसम्म बढेको, गत सालमा चाहिँ 5वटा भाले गोही देखा परेको थियो भने यो वर्ष 9वटा भाले देखा परेको छ, जुन राप्तीमा चाहिँ 7वटा भाले गोही र नारायणीमा 2वटा भाले गोही गरी 9वटा भाले घरियाल गोही चाहिँ देखा परेको छ।
गत वर्ष राप्तीमा 2 र नारायणीमा 3 गरी 5वटा भाले भेटिएका थिए भने अघिल्लो वर्ष राप्ती र नारायणीमा 3-3वटा भाले भेटिएका थिए। भाले घडियालको संख्या बढ्नु संरक्षण प्रयासको सकारात्मक मानिएको छ। अनुगमनको क्रममा गोलाघाट क्षेत्रमा एकवटा डल्फिन पनि देखिएको छ। गत वर्ष दुवै नदी प्रणालीमा 352वटा घडियाल गोही गणना गरिएको थियो। सो क्रममा राप्ती नदीमा 206 र नारायणी नदीमा 146वटा गोही भेटिएका थिए। अघिल्लो वर्ष गरिएको सर्वेक्षणमा राप्तीमा 152 र नारायणीमा 113वटा गोही भेटिएका थिए। सन् 1978 देखि निकुञ्जको कसरा क्षेत्रमा सञ्चालनमा रहेको घडियाल प्रजनन केन्द्र मार्फत घडियाल संरक्षण तथा प्राकृतिक वासस्थानमा पुनर्स्थापना कार्य हुँदै आएको छ। गत आर्थिक वर्षमा 133 र चालु आर्थिक वर्षमा 15वटा घडियाल नदीमा छाडिएका छन्। नदीमा बढ्दो मानवीय चहल पहल, नदीजन्य पदार्थको उत्खनन, प्रदूषण तथा अवैध माछा मार्ने गतिविधिको कारण यसको प्राकृतिक वासस्थानमा चुनौती थपिँदै गएको छ। भोजपुर र खोटाङ जिल्लाको सिमानामा अवस्थित पर्यटकीय क्षेत्र तावा भन्ज्याङ प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। तावा भन्ज्याङ टेम्के सेल्मेको काखमा अवस्थित महत्त्वपूर्ण पर्यटकीय क्षेत्र भएको यसको प्रचार प्रसार गर्न आवश्यक देखिएको हो। स्थानीय तह, निजी क्षेत्र र सरोकारवाला पक्षले पूर्वाधार विकास र प्रवर्धन गर्न सके यो क्षेत्र प्रमुख पर्यटकीय गन्तव्य बन्न सक्ने देखिन्छ।
यो भोजपुर र खोटाङ जिल्लाको सिमानामा पर्दो रहेछ, साकेला गाउँपालिका, यहाँ तावा भन्ज्याङ। यो पहिला चाहिँ हाम्रो द्वन्द्वकालमा घटेका घटनाहरूको पनि यहाँ स्मरणार्थ राखिएको चाहिँ स्थल रहेछ। यसै गरी चाहिँ यो पर्यटकीय स्थलको रूपमा व्यापक सम्भावना पुगेको क्षेत्र छ। यहाँबाटै चाहिँ हाम्रो चाहिँ मुन्धुम पदमार्गको सुरुवात पनि हुँदो रहेछ। यो भोजपुर क्षेत्रबाट र खोटाङको क्षेत्रबाट दुवै ठाउँ जक्सन भएको ठाउँबाट चाहिँ मुन्धुम पदमार्गमा इन्ट्री गर्ने ठाउँ भएकाले यो व्यापक सम्भावना भएको क्षेत्र रहेछ। यहाँ पूर्वाधारका कामहरू भइरहेका छन्, तर केही पिछडिएको देखिन्छ। अब हाम्रो सबै सरकारहरूले, सबै तहका सरकारहरूले यहाँ ध्यान दिनुपर्ने देखिन्छ।
साकेला गाउँपालिकाले यस क्षेत्रमा पर्यटकलाई लक्षित गर्दै चिया खेती विस्तारसँगै पार्क निर्माण गरेपछि तावा भन्ज्याङको आकर्षण थपिएको हो। हरियाली वन, खुला भूभाग र मनोरम दृश्यले यहाँ आउने जो कोहीलाई आकर्षित गर्ने गरेको छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो स्थानमा नयाँ वर्ष लगायत विभिन्न अवसरमा पिकनिक खान आउने आन्तरिक पर्यटकको रोजाइमा पर्दै आएको छ। तावा भन्ज्याङ सरकारको घुम्नै पर्ने 100 गन्तव्य सूचीमा परेको मुन्दुम पदमार्गको सुरु बिन्दु समेत भएकाले यसको महत्व पनि उत्तिकै रहेको छ। म्याग्दीको बेनी नगरपालिका 3 भकिमली राखुका किसानलाई सुन्तला ढुवानी गर्न समस्या भएको छ। नयाँ पुलदेखि राखु हुँदै भकिमली जोड्ने सडकमा सुन्तला ढुवानी गर्ने गाडी उक्लन नसक्ने भएकाले किसानलाई सुन्तला बजार पठाउन झन्झट समस्या हुनुको साथै कम मूल्यमा बिक्री गर्नुपर्ने अवस्था आएको हो। बगैँचामा टिपेको सुन्तला ट्र्याक्टरमा राखेर नयाँ पुलमा झार्ने र नयाँ पुलबाट गाडीमा राखेर बेनी, पोखरा, काठमाडौँ, चितवन लगायतका बजारमा पठाउने गरिएको किसानहरूले बताएका छन्।
अहिले रेटको हिसाबले कृषकले पाउनुपर्ने रेटमा ठिकै सन्तोषजनक नै छ, तर विशेष गरी सडक को अभावको कारण यहाँको राम्रो बजेट सडकमा पर्न नसक्नु र बाटोको स्तर उन्नति हुन नसक्नु अलिकति केही समस्या देखिएको छ भने यहाँको सम्पूर्ण सुन्तला चाहिँ काठमाडौँ पोखरा मार्केटमा चाहिँ गइरहेको छ, कटिरहेको छ। अनि पोहोरको सन्दर्भमा सुन्तलाहरू अलिक केही पातलो जस्तो देखिएको छ, तर पनि नयाँ बुढारी भएको कारणले अब बढ्ने कुरो स्वाभाविक हो। ल समग्र रूपमा तल्लो राखु उँभो राखुमा चाहिँ झन्डै 2 करोड 1.25 करोडको रूपमा चाहिँ यहाँको सुन्तला चाहिँ बाहिर जाने गरेको छ।
विदेशतिर गइयो अब 8-10 वर्ष अगाडि। त्यसपछि अब विदेशतिर गइएन, यहीँ अब सुन्तला खेती गर्ने बस्ने। पोहोर साल अब त्यही 320 त्यस्तै आएको थियो अरे, अहिले अब त्यही 200 आउँछ कि अलिक कम फल्यो, 200 जति आउँछ होला अहिले। त्यही नै हो, अब त्यही 200 जति बिरुवा छ कि फल्ने बिरुवा त्यही 160-70 त्यस्तै होला। समस्या अब त्यही बाटो अलि राम्रो भइदिए राम्रो हुन्थ्यो, यहाँ आएर लग्थ्यो। अब यहाँबाट ट्र्याक्टरमा लगेर तल लगेर तलबाट काठमाडौँ लग्छ। त्यही नै हो, बाटो अलि राम्रो भइदिएपछि हामीले यहाँ सजिलो हुन्थ्यो।
पहिला अब मकै कोदो खेती हुन्थ्यो भनेपछि अब सुन्तला जबदेखि सुन्तला रोप्न लाग्यो, सुन्तला रोपेदेखि अब सञ्चालन हुँदैछ सुन्तला रोपेको। अब सुन्तला रोपेको उहाँ सिधै यहाँदेखि डाइरेक्ट कालीमाटी पठाइदिन्छ हामीले। अहिलेसम्म हामीले अब ठेक्का लिएर आफैले काम गरेछ। काम गर्दाखेरि अब कम्तीमा अहिलेसम्म 4 गाडी पठाइयो। 4 गाडीमा तपाईँको 500-600 क्रेट पठाइसक्यो हामीले।
अन्यत्रका किसानले प्रति किलो 80 देखि 85मा सुन्तला बेचे पनि राखुका किसानले सडक र ढुवानीको समस्याले प्रति किलो 75मा बेच्न बाध्य भएका छन्। राखुका 65 घर परिवार किसानले व्यावसायिक सुन्तला खेती गरेका छन्। वार्षिक 2 करोड मूल्य बराबरको सुन्तला बिक्री हुने गरेको छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको प्याथोलोजी युनिटले स्थापनाको 25 वर्ष पूरा गरेको अवसरमा फरक स्वरूपको शैक्षिक तथा वैज्ञानिक जमघट आयोजना गरेको छ। 2 दिनसम्म चलेको यस कार्यक्रममा फोक्सोको क्यान्सरको रोकथाम, समयमै निदान र उपचारमा प्रयोग भइरहेका तथा नयाँ विकसित प्रविधिमा छलफल भएको हो। सो क्रममा विज्ञहरूबीच आधुनिक प्रविधि र यसलाई नेपालमा कसरी व्यवहारमा उतार्न सकिन्छ भन्ने विषयमा गहन बहस भएको सहभागीले बताएका छन्।
को यात्रामा हाम्रो डिपार्टमेन्टले 24 ब्याचेस र 101 विद्यार्थी पोस्ट ग्रेजुएट्स अफ पेथोलोजी हामीले प्रड्युस गरेका छौँ। यो यात्रामा हामीले सम्पूर्ण स्टुडेन्ट्स, टिचर्स, फ्याकल्टिज, टेक्निकल स्टाफ्सहरूलाई आज यो प्रोग्राममा हामीले उहाँहरूलाई सम्मान पनि गर्नेछौँ। हाम्रा 5जना टेक्निकल स्टाफ्सहरूले डेडिकेटेड वेमा 25 वर्ष योगदान दिनुभएको छ र उहाँहरूलाई पनि हामीले आज सम्मान गर्नेछौँ।
धरानस्थित प्याथोलोजी विभागबाट 119 जना चिकित्सकहरूले स्नातकोत्तर अध्ययन पूरा गरिसकेका छन्। उनीहरू विश्वका विभिन्न प्रतिष्ठित अस्पताल तथा अनुसन्धान संस्थामा कार्यरत रहेर नेपाली स्वास्थ्य क्षेत्रको पहिचान विस्तार गरिरहेका छन्।
आज 25 वर्षमा कतिजना पैथोलोजिस्ट यो डिपार्टमेन्टले उत्पादन गरेको छ र देशभरि पुगेर सेवा गर्नुभएको छ। यो यसको हामीहरूले यहाँ पढ्दाखेरि हामीहरूले कस्तो अनुभव भएको थियो र यहाँबाट पढिसकेर कोही विदेशमा पनि पुग्नु भएको छ र युएसएमएलई दिएर युएसमा राम्रो राम्रो इन्स्टिच्युटमा काम गरिरहनु भएको छ, नेपालभरि काम गरिरहनु भएको छ। आज हामी सबैजना भेला भएर चाहिँ हाम्रो यहाँको पढाइको बेलाको अनुभवदेखि लिएर हामीले अहिले नयाँ ठाउँमा हामीले हाम्रो कार्यक्षेत्रमा हाम्रो कस्तो अनुभव रहेको छ र यहाँको हाम्रो पिजी स्टडिजले गर्दाखेरि चाहिँ हाम्रो आफ्नो प्रोफेसनल लाइफ र बिरामीहरूलाई डायग्नोसिस दिने क्रममा कस्तो हामीले सेवा दिइरहेछौँ भन्ने कुराहरूको छलफल गर्छौँ।
शैक्षिक तथा वैज्ञानिक जमघटमा नेपाल सहित अमेरिका, भारत, बङ्गलादेश लगायत विभिन्न मुलुकमा कार्यरत उनीहरूले आफ्ना कार्यक्षेत्रका अनुभव, अनुसन्धानका नतिजा, व्यावहारिक चुनौती र भविष्यका सम्भावनाबारे विचार आदान प्रदान गरेका हुन्। सप्तरीका दलित बस्तीमा शिक्षाको पहुँच विस्तारको लागि सेभ the सप्तरीले लामो समयदेखि सहयोग गर्दै आएको छ। सन् 2013 देखि सेभ the चिल्ड्रेनको सहयोगमा संस्थाले सञ्चालन गरेको कार्यक्रमबाट सप्तरीको छिन्नमस्ता, तिलाठी कोइलाडी, विष्णुपुर र राजविराज नगरपालिकामा 22,000 सर्वसाधारण लाभान्वित भएका छन्। शिक्षाको पहुँच विस्तारकै क्रममा सेभ the सप्तरीले नयाँ शिक्षण विधि, बाल मनोविज्ञान र समावेशी शिक्षाबारे सरोकारवालालाई प्रशिक्षण दिएको छ।
यहाँ यो विद्यालयमा बाल विकासदेखि कक्षा 5 सम्म जम्मा 140 जना विद्यार्थी छन् अहिले। त्यसमा 80% जति दलित बालबालिकाहरू यहाँ पढ्ने गर्छन्, मुसहर, चमार। त्यसमा यो विद्यालयको मान्नु शैक्षिक चाहे भौतिक हेर्दाखेरि सेभ the सप्तरीको अति नै सहयोगले गर्दा यहाँसम्म आएको छ। यो विद्यालयमा केही पनि थिएन लगभग। म 2075 12 महिना गते भएको त्यो महिना त्यो सालदेखि नै यो विद्यालयमा सेभ the Saptari, save the चिल्ड्रेनको सहयोगले गर्दा यो विद्यालय आज यहाँसम्म तपाईँहरूको समक्षमा भएको छ।
पहिला 2028 साल फाल्गुन महिनामा जन श्रमदानके सहयोगसँ स्कूल बनलै। कुछ दिनका बाद भूकम्प पीड़ितबाट ब्लॉक एलै। कुछ दिनका बाद सेभ the Saptari की कहै छै जे बाल विकास बनेलकै। तकर बाद नगरपालिकाबाट टॉयलेट बनलै। तकर बाद save the Saptari, save the children की कहै छै जे ई रङ्ग रोपन मरम्मत कार्यक्रम केलकै। एहिठाम की छै, सबसँ पहिले विद्यार्थी सबके की छै, टोटल दलित बस्ती छियै। दलित बस्तीमे ककरो शर्ट जुमै छै तऽ ककरो पेंट जुमै छै, ककरो कुछो नहि जुमै छै, खाली प्यार रहै छै। तऽ सेहो एकटा समस्ये छै।
विशेष गरी save the Saptari, save the चिल्ड्रेनको चाहिँ योगदान छ। उहाँहरूले केटाकेटीलाई कसरी आकर्षण गरेर चाहिँ बढीभन्दा बढी चाहिँ विद्यार्थीहरूलाई सहभागी गर्न सकिन्छ भन्ने विभिन्न हामीलाई चाहिँ तालिमयुक्त क्रियाकलापहरू गराउने, सिकाइ गराउने भन्ने तौर तरिका सम्पूर्ण हाम्रो सेभ the Saptari र सेभ the चिल्ड्रेनले चाहिँ हामीलाई तालिम दिएको छ र त्यही अनुसार नै हामी चाहिँ आफ्ना विद्यालयमा आफ्नो कार्य चाहिँ हामी लागू गऱ्यौँ, हामी सञ्चालन गऱ्यौँ र हाम्रो त्यो प्रगति के अरे गर्दै गर्दाखेरि चाहिँ धेरै नै अहिले चाहिँ विद्यार्थीहरू सहभागी भएका छन्।
अनि शिक्षा क्षेत्रमा त हामीले सप्तरीको 412वटै स्कुलमा प्रोग्राम चलाएका छौँ। अर्ली ग्रेड रिडिङ प्रोग्राम EGRP को थियो। 412वटै स्कुलमा हामीले बालबालिकालाई एक मिनटमा 60वटा शब्द लेख्नुपर्छ र बोल्न सक्नुपर्छ भनेर हामीले त्यो अभियान 2 वर्षसम्म चलायो। पछि गाउँपालिकालाई जिम्मेवारी लगायो। यस पछाडि अहिले सेभ the चिल्ड्रेनको सहयोगमा स्पोन्सरसिप प्रोग्राममा हामीले एजुकेसनमा व्यापक लगानी गरेका छौँ। 63वटा स्कुल छ। राजविराज नगरपालिका, तपाईँको छिन्नमस्ता गाउँपालिका, तपाईँको तिलाठी कोइलाडी गाउँपालिका र विष्णुपुर गाउँपालिकामा हामीले 63वटा स्कुलमा प्रोग्राम गरेका छौँ।
संस्थाले पछिल्लो समय बालबालिकालाई दण्ड होइन, माया र उत्प्रेरणाको माध्यमबाट विद्यालयसँग जोड्ने काम गरिरहेको जनाएको छ। विगतमा 36 देखि 59 महिनाका बालबालिकाको प्रारम्भिक बाल विकास केन्द्रमा भर्ना दर 43% रहेकोमा पछिल्लो समय 60% पुगेको छ। पाँचथरको फिदी माविले 75औं स्थापना दिवसको अवसरमा हिरक महोत्सव मनाउने भएको छ। पत्रकार सम्मेलन मार्फत विज्ञान र इन्जिनियरिङ कक्षा व्यवस्थित गर्ने उद्देश्यले माघ 9 देखि 11 गतेसम्म हिरक महोत्सव आयोजना गर्न लागि विद्यालयले जनाएको छ। महोत्सवको पहिलो दिन उद्घाटनसँगै खेलकुद कार्यक्रम, हिरक स्मारिका 2082 पुस्तक विमोचन, सम्मान तथा अभिनन्दन कार्यक्रम, शैक्षिक सामग्री प्रदर्शनी तथा सांस्कृतिक प्रस्तुति हुने विद्यालयले जनाएको छ। दोस्रो दिन नगरपालिका स्तरीय अन्तर्मावि हाजिरी जवाब प्रतियोगिता, इन्जिनियरिङ तथा विज्ञान प्रदर्शनी, अन्तरपालिका स्तरको मिनी म्याराथन, लेखक र शिक्षाविदहरूबाट प्रेरणात्मक प्रवचन तथा सम्मान अभिनन्दन कार्यक्रम सञ्चालन गरिने भएको छ। त्यस्तै महोत्सवको अन्तिम दिन माघ 11 गते समापन कार्यक्रममा विद्यार्थी प्रतिभा प्रदर्शन, शैक्षिक सामग्री प्रदर्शनी, सम्मान तथा अभिनन्दन कार्यक्रम र विविध सांस्कृतिक प्रस्तुति हुनेछन्। 2006 सालमा स्थापना भएको फिदी माविले हालसम्म रजत तथा स्वर्ण महोत्सव मनाएको थिएन। शिक्षा, मानविकी, व्यवस्थापन सहित विज्ञान र सिभिल इन्जिनियरिङ संकायमा 2100 विद्यार्थी अध्ययनरत रहेका छन्। नेपाल जनता पार्टी एनजेपीले सप्तरी जिल्लामा आफ्नो संगठन विस्तार गर्दै जिल्ला तदर्थ समिति गठन गरेको छ। राजविराज नगरपालिका स्थित राधाकृष्ण मन्दिरको सभा हलमा सम्पन्न भेलाबाट पार्टीको जिल्ला तदर्थ समिति गठन गरिएको हो। दिपेन्द्र प्रसाद यादवको अध्यक्षतामा गठन गरिएको तदर्थ समितिमा उपाध्यक्षमा भुटनी देवी राम, कृष्ण कुमार शाह, महामन्त्रीमा सञ्जय कुमार कोडरिया यादव, कोषाध्यक्षमा बिनचन्द्र दुल्ली र प्रवक्तामा ममता कुमारी यादव चयन गरेको छ भने 15 जना सदस्य गरी 21 जनाको समिति बनाएको छ। ज्याला मजदुरी गरेर परिवारको गुजारा चलाउँदै आएका सप्तरीको हनुमाननगर कंकालिनीका विष्णु सदाले साइकल उपहार पाएका छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीले उनलाई नयाँ साइकल र चिसोबाट जोगिने लुगा प्रदान गरेको हो। राजविराजमा ज्याला मजदुरी गरेर जसोतसो खर्च चलाइरहेका विष्णुको पुरानो साइकल पटक पटक बाटोमा बिग्रेर झन समस्या भएको जानकारी पाएपछि सप्तरी प्रहरीले सहयोग गरेको हो।
बहुत बढ़िआँ लगलै, बहुत खुशीके गप भेलै, गरीब आदमीके सहयोग केलकै, बहुत बढ़िआँ भेलै। के नहि हेतै, एहि लए कामे करि कऽ खाइ छियै तऽ एकरा केना गहरा देबै आ गड़का देबै तऽ।
हामी प्रत्येक प्रहरीको एक रुपियाँले उहाँलाई यो हस्तान्तरण गर्दैछौँ। हामी कोहीसँग मागेर कोहीसँग केही गरेर गरेको होइन र हाम्रो आन्तरिक स्रोतमा यसरी व्यवस्थापन गर्न सक्ने केही कुराहरू होला, तर यसको हकमा हामी प्रत्येक प्रहरीबाट एक एक रुपियाँ, सप्तरी जिल्लाको प्रहरीले एक एक रुपियाँ कन्ट्रिब्युसन गर्छ। त्यो गरिसकेको छ, गरिसकेकै कारणले यो भएको। र यसमा विद्यानन्द राम जुन कान्तिपुरको पत्रकार हुनुहुन्छ, उहाँको व्यावसायिकताप्रति हाम्रो आदर छ, उहाँको स्वभाव र उहाँको जुन स्टोरी छ त्यो स्टोरीप्रति हाम्रो एकदमै सद्भाव छ। उहाँले जुन हिसाबले यसको प्रस्तुतिकरण गर्नुभयो र हाम्रो मित्रको जुन कथा आयो त्यो कथाले हामी सप्तरी जिल्ला अलिकति मर्माहित पनि भयौँ र हामीलाई तुरुन्तै गएर हामीले उहाँलाई सम्पर्क गऱ्यौँ, समन्वय गऱ्यौँ र हामीले उहाँलाई यहाँ लिएर आयौँ। र यसमा प्रवक्ता सरको पनि एकदमै रिएस साहबको एकदमै अहम भूमिका छ।
शनिबार बेलुकी विष्णुलाई जिल्ला प्रहरी कार्यालयमै नयाँ साइकल र उनका बालबालिकाको लागि चिसोबाट जोगिने लुगा प्रदान गरिएको हो। रहर र आवश्यकता हुँदाहुँदै पनि नयाँ साइकल किन्न नसकेका उनी नयाँ साइकल सहयोगमा पाएपछि हर्षित भएका छन्। पाँचथरको फाल्गुनन्द स्थित जयनारायण आदर्श मावि महेल बोटेले 78औं वार्षिक उत्सवको अवसरमा सहयोगी दातालाई सम्मान गरेको छ।
विक्रम सम्वत 2005 सालमा स्थापना भएको विद्यालयले पूर्व विद्यार्थी मञ्च निर्माण गर्ने पूर्व विद्यार्थी एवं डेनमार्क सरकारको रक्षा मन्त्रालयमा कार्यरत दीपक राज रिजाललाई सम्मान गरेको हो। 5,50,000को लगानीमा मञ्च निर्माण गरेको भन्दै विद्यालयले सम्मान गरेको हो। विद्यालयको भवनमा र रङरोगन र भित्तेलेखनमा सघाउने वीरदल गण पाँचथर पनि सम्मानित भएको छ। 3,80,000को दरले विद्यालयमा अक्षय कोष स्थापना गर्ने पूर्व विद्यार्थी टङ्कमाया पोखरेल र वृख बहादुर चेम्जोङ पनि सम्मानित भएका छन्। विद्यालयले एसएलसी ब्याच 2049 सालका अक्षय कोषदाता 14 जना पूर्व विद्यार्थीहरूलाई पनि सम्मान गरेको छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा चाँदीको भाउ आज नयाँ उचाइमा पुगेको छ। पहिलो पटक चाँदीको भाउ प्रति तोला 4100 रुपैयाँ नाघेको हो। शुक्रबारको तुलनामा आज प्रति तोला 100 रुपैयाँले चाँदी बढेसँगै 4105 रुपैयाँ कायम भएको छ। यो मूल्य हालसम्मकै उच्च हो। आज सुनको मूल्य पनि तोलामा 100 रुपैयाँ घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले आज छापावाला सुन तोलाको 2,58,300 रुपैयाँ तोकेको हो। शुक्रबार छापावाला सुन तोलाको 2,58,400 रुपैयाँ कायम भएको थियो। सोमबार भने सुनको मूल्य हालसम्मकै उच्च 2,60,700 रुपैयाँ पुगेको थियो। ब्याङ्किङ प्रणालीमा अधिक तरलता भएपछि नेपाल राष्ट्र ब्याङ्कले आज पनि ब्याङ्किङ प्रणालीबाट 20 अर्ब रुपैयाँ बराबर तरलता खिच्ने भएको छ। केन्द्रीय ब्याङ्कले आज दिउँसो 2 बजे बोल कबोल प्रक्रिया मार्फत सो रकम ब्याङ्क तथा वित्तीय संस्थाबाट संकलन गर्ने बताएको छ। राष्ट्र ब्याङ्कका अनुसार निक्षेप दिन इच्छुक ब्याङ्क तथा वित्तीय संस्थाहरूले न्यूनतम 10 करोड रुपैयाँ र अधिकतम 5 करोड रुपैयाँको गुणफलमा बोल कबोल गर्न सक्नेछन्। यसको सावा तथा ब्याज भुक्तानी 1 चैतमा हुनेछ। निक्षेप संकलन उपकरणको बोल कबोलमा क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। अबको पालो कृषि खबर। गत वर्षको तुलनामा यस वर्ष सुन्तलाको उत्पादन बढेपछि पूर्वी पहाडका किसान उत्साहित भएका छन्। धनकुटाको खोकु, छिन्ताङ, बुधुक, भोजपुर, सङ्खुवा सभा, पाँचथर लगायत पूर्वी पहाडी जिल्लामा यो वर्ष सुन्तला उत्पादन बढेको हो। सुन्तला बेच्न धरान उपमहानगरपालिका 13 स्थित कृषि उपज बजारमा आइपुगेका किसानले यस वर्ष फल लाग्ने समयमा मौसम अनुकूल रहेकाले उत्पादनमा उल्लेख्य वृद्धि भएको बताए।
व्यवसाय गर्छौँ, किसानबाट किन्ने, यहाँ लिएर बेच्ने गर्छौँ। उत्पादनको कुरा गर्नुपर्दा पोहोर सालको तुलनामा यसपालि बढी नै हुन्छ। बगानहरू धेरै बढेको छ, धेरै मान्छेले किसानहरूले धेरै बिरुवाहरू लगाउनु भएको छ। त्यस्तै छ। सुन्तला हुने ठाउँमा सुन्तलै रोप्नु थाल्यो, धान खेतीहरू कोदो मकै कम रोप्नु थाल्यो। अब जति पनि जग्गाहरू छ त्यहाँ सुन्तलै रोप्दैछ सबैले। त्यसै सालनी सुन्तला उत्पादन चाहिँ बढी नै छ। मूल्य त पोहोरको र यसपालि उस्तै छ। हामीले 3-4 वर्ष भइसक्यो लगभग उस्तै मूल्यमा पाइरहेको छौँ। माथिबाट किन्ने पनि त्यही, यहाँ बेच्ने पनि त्यही नै छ। अब यहाँबाट चाहिँ अब कोही कता उता झापातिर लानुहुन्छ, कोही विराटनगरतिर लानुहुन्छ, कोही उता के भन्छ यता पश्चिम साइड पनि लानुहुन्छ।
धरान कृषि बजारमा गत वर्षको तुलनामा यस वर्ष कार्तिक मङ्सिरमै करिब 25% बढी सुन्तला बिक्री भएको छ र यस वर्ष सुन्तलाको कारोबारमा पनि 30%ले वृद्धि भएको धरान कृषि बजार व्यवस्थापन समितिले जनाएको छ।
त्यो चाहिँ गत वर्षभन्दा झन्डै 25% बढी हुने यहाँका किसान व्यापारी अथवा उताबाट जसले ल्याउँछ किसानहरूले उहाँहरूको राय अनुसार त्यसो देखिन्छ। र यो बजारमा पनि कारोबार दैनिक गाडी 25 गाडीदेखि 30 गाडीसम्म, दैनिक भनेको मतलब 50देखि 60 टन, 25 पिकअपको मान्नु 2 टनका दरले 50 टन हुन्छ, टनका हिसाबले दैनिक कारोबार भइरहेछ। मूल्य भन्ने हो भने चाहिँ गत वर्षभन्दा बढेको छैन। एराउन्डमा 100 120 छ, गत वर्ष पनि त्यही 100 110 थियो। भनेपछि सामान्य 5-10%को एराउन्डमा बढेको हो मान्न सकिन्छ। तर मूल्य कारोबार चाहिँ 25%सम्म बढेको छ।
धरानको कृषि बजारमा कार्तिक 15 गतेदेखि चैतको दोस्रो सातासम्म सुन्तला बिक्री हुने गरेको छ। सुन्तला स्वादिलो र मिठो हुने भएकाले व्यवस्थित गर्न, ग्रेडिङ, प्याकेजिङ तथा ब्रान्डिङ गर्न सके बजार विस्तार अझ प्रभावकारी हुने किसानको भनाइ छ। कृषि बजारबाट हाल दैनिक 30 देखि 40 मेट्रिक टन सुन्तला कारोबार भइरहेको छ। अहिले कृषि उपज बजारमा प्रति किलो 70 देखि 80 सम्ममा सुन्तला बिक्री भइरहेको छ। मौसम अनुसार सुन्तलाको मूल्यमा घटबढ हुने भएकाले प्रति किलो 70 देखि 130 सम्ममा सुन्तला बिक्री हुने गरेको व्यापारीको भनाइ छ। काभ्रे पलाञ्चोकको धुलीखेल नगरपालिका वडा नम्बर 10 बतासेको कृषकहरूले सुन्तला खेतीबाट राम्रो आम्दानी लिएका छन्। सुन्तलाको राम्रो उत्पादन हुँदै आएको कारण आम्दानी पनि वृद्धि हुँदै गएको किसानहरू बताउँछन्। बतासेका सुन्तला खेती गर्दै आएका किसान यसपटकको उत्पादन राम्रो भएको र बजार भाउ पनि राम्रो पाएको बताएका छन्।
पहिला चाहिँ तपाईँको कृषि कार्यालय मात्र हुँदाखेरि थिएन केही पनि, खासै गर्दैन थियो। अहिले चाहिँ गरेका छन्। के के जस्तो तपाईँको अलिअलि अनुदानको रूपमा पनि दिएका छन् होइन। अब सबैलाई पर्याप्त त दिन उनीहरूले नि कहाँबाट सक्दैनन् होइन। जस्तो बोडो मिश्रण, कीटनाशक होइन, न्युट्रेन्ट्सहरू त्यसलाई बिरुवालाई चाहिने यी कुराहरू चाहिँ दिएका छन् है। अहिले यो 2-3 वर्ष यता चाहिँ 2-3 वर्ष भयो गरेको छन्, सहयोग गरेका छन्। अनि अब केही समस्या लिएर गयो भने उनीहरूलाई हामीले समस्या, उनीहरू त आउँदैनन्, अब हामी समस्या लिएर गएर उनीहरूलाई जानकारी गरायो भने उनीहरूले चाहिँ विज्ञसँग यसो सोधेर त्यसको सोल्युसन पनि खोजिदिने प्रयास गरेका छन्। अहिले 2-3 वर्ष चाहिँ, नत्र त्योभन्दा अगाडि त केही पनि थिएन होइन, के पनि गर्दैन थिए। अहिले चाहिँ अलिकति सहज भइछ किसानलाई, समस्या हल गर्न चाहिँ एकदम सजिलो भएको छ।
यो वर्षको मौसम अमिलो जातको फलफूलको लागि निकै राम्रो भएको कारण उत्पादनमा वृद्धि भएको किसानको भनाइ छ। हाँगा सुक्ने, फल झर्ने, फेद कुहिएर जाने समस्याको साथै औसा किराको आक्रमण र ऐजेरोको कारण भने केही समस्या पुर्याएको किसान बताउँछन्, जसको कारण किसानले अझै सोचे जस्तो उत्पादन लिन नसकेका हुन्। यस वर्ष सुन्तला उत्पादन 10 देखि 15% वृद्धि हुने अनुमान जिल्ला कृषि कार्यालयको छ। जिल्लाका धुलीखेल, पनौती, नमोबुद्ध, बेथानचोक, भुल्मु र चौरी देउराली लगायतका ठाउँमा सुन्तला खेती हुँदै आएको छ। जिल्लामा करिब 1300 हेक्टर क्षेत्रफलमा खेती हुँदै आएको जिल्ला कृषि विकास कार्यालय काभ्रे पलाञ्चोकले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। सभामुख देवराज घिमिरेसँग नेपालको लागि चीनका राजदूत छन सोङले विदाई भेट गरेका छन्। सिंहदरबारस्थित सभामुखको कार्यकक्षमा भएको भेटमा द्विपक्षीय सम्बन्ध सुदृढीकरण, आर्थिक तथा विकास सहकार्य विस्तार लगायतको विषयमा छलफल भएको बताइएको छ। वीरगञ्ज महानगरपालिका 22 जगन्नाथपुर ढाँटबाट 240 किलो चरेस सहित पर्सा प्रहरीले ना 3 ख 5093 नम्बरको ट्रकबाट दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको थाहा नगरपालिका 11 का 29 वर्षीय सरोज मोक्तान र 21 वर्षीय नवराज लो रहेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आज भारत भ्रमणमा जाँदैछन्। भ्रमणको क्रममा उनले भारतमा बौद्धिक, कूटनीतिक तथा शैक्षिक क्षेत्रका प्रतिनिधिहरूसँग नेपाल भारत सम्बन्ध, क्षेत्रीय सहकार्य र लोकतान्त्रिक अभ्यासको समसामयिक विषयमा विचार विमर्श गर्ने कार्यक्रम रहेको बताइएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विद्यालय शिक्षाको बेथिति अन्त्यका लागि स्थानीय तहका अभिभावकहरू नै सक्रिय हुनुपर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले मन्त्रालयले दिने निर्देशनले स्थानीय तहका विद्यालयहरूमा सुधार नआउने भन्दै अभिभावकहरूले नै तदारुकता देखाउनु पर्नेमा जोड दिएका हुन्। अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
हाल गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज अपराह्न सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:50 भयो भने सूर्यास्त साँझ 5:13 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।